तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन, अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। तपाईँहरू लाग्नु भएको छ। यो सभाले यत्रो कानुन किन बनाएको छ, यत्रो कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ, अहिले राम्रो हुँदैछ। युवाहरू यहीँ बसेर आफ्नो देश बनाउनुपर्छ। अर्काको देश बनाइदिएर, अर्काको देश सिँगारिदिएर भोलि कतिवटा देशमा हतकडी लगाएर मान्छे फर्काएको पनि देखियो होला।